आकर्षक हुन्छ।
एउटा यसले अहिले नै अब बनाउँदा बनाउँदै कति पर्यटकहरूले आहा भने कति राम्रो भनेर हेरेर जानुहुन्छ।
हजुर,
एटलिस्ट बनिसकेपछि यो फुलहरू फुल्न थालिसकेपछि है यहाँको छुट्टै आनन्द हुन्छ क्या तपाईँको, यति राम्रो हुन्छ, त्यति राम्रो बनाऊ कि।
र फिनिसिङ भएपछि है, ओहो हजुर,
यो जो जतिले यो हामीले बनाएको छौँ यो गमलाहरू सबै दाताहरूले हामीले सोचे जत्तिकै स्केलमा ठ्याक्क ठ्याक्क उहाँहरू जुटिदिनु भएको छ कि। चौताराहरू पनि ल है चौतारामा कोही कोही हुनुहुन्छ भनेर आह्वानै गर्नु परेन हेर्नुहोस् है।
तछाडमा साटो छ अहिले त।
अनि हामीले आह्वानै नगरी हाम्रो यो ठ्याक्क सेटल भएको छ, यो अहिले प्याकै भएको छ, यो फुलहरू पनि ठ्याक्कै हामीले सोचे।
नामसहित ल।
अफिसबाट पुरै हाम्रो रेकर्ड हुन्छ नि त उहाँ, कसको कति के छ भन्ने, अनि अफिसमा रेकर्ड राख्ने, अनि चाहिँ यसरी खाममा आउँछ।
हजुर, कस्तो यो पुरस्कार थापेको पो याद आयो त। ल आज
मामाको 7 दिनको छ हेर्नु त, 7-7 दिनमा पैसा गर्नु
ए ल आज चाहिँ स्यालेरी थाप्ने दिन पनि परेछ र मै हो होइन?
यो खाम समातिदिनु त मामाको हो, पैसा पुग्यो पुगेन भने चाहिँ हो नि। एकदमै यो चाहिँ के छ भने यो दाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन उहाँहरूलाई जस रोजगारी भइरहेछ।
हजुर, उहाँहरूले धेरै माया गर्नुहुन्छ कि मलाई।
मसँग काम गरेकै 5, 6, 7 महिना हुन्छ त कन्टिन्यू।
हो, निरन्तर हो,
दबाई पानी गऱ्यो अस्ति, धेरै पानी अघि दबाई पानी पनि धेरै गर्नुभयो
समय गएको पो तपाईँलाई थाहा छैन त होइन यो काम।
धेरै माया गर्नुहुन्छ अरे
मेरो सिलाइमा
अन्त
यता रोजन दाइले भनेर जहिले भन्नुहुन्छ है।
गऱ्यौँ।
अन्त त्यस्तो छ। अब जस्तो उहाँ मामा त तलबाट आउँछ नि त,
हो, धेरै टाढो छ।
टाढा
उहाँको रोजगारी पनि प्राप्त गरेको छ। यो जुन मेयर साम्पाङको अभियानमा अब यसरी म जस्तो मान्छे पनि भइदिएर यो काम हुँदो रहेछ कि, यदि नभइदिएको भए यो
हजुर
कहाँ हुन्छ र,
संरचनाहरू बन्दैन थियो नि त,
हो
बन्दैन थियो।
सघिदाताहरूले पनि यो दिने ठाउँ हुँदैन थियो।
हो।
त्यो भूमिका त्यो बेलासम्म रहँदाखेरि कति राम्रो के, त्यो हिसाबले एउटा हिस्टोरिकल पनि होस् भनेर काम गर्दैछौँ।
ल दर्शक महानुभाव, अहिले चाहिँ रोजन दाइ हुनुहुन्छ यहाँ, उहाँसँगै गरौँ।
यहाँ राख्ने स्ट्याचुहरू पनि त्यही हो, त्यसले कथाहरू बोकेको हुन्छ।
हजुर,
पहिला चाहिँ एउटा स्ट्याचु मैले सोचेको थिएँ त्यति मात्रै, त्यो पनि अब दाताहरू हुन्छ हुँदैन, म आफै लगानी गरेर भने नि बनाउँछु भनेर सोचेको हो। अनि कसरी काम गरौँ भन्ने पनि थियो नि त। अब रिक्स मोलेरै काम सुरु गरेको हो नि त यहाँ त।
हो, ओहो,
पहिला पहिला तपाईँहरू पनि थियो यहाँनिर, मेयर साहबहरूलाई चाहिँ ड्रइङ गर्दाखेरि म सोच्थेँ कसरी काम गर्ने होला, गर्नु त गर्ने, अब बगर छ, मैले सुरु त गरौँ भने अब त्यो दाताहरू बेगर त सम्भव थिएन, दाताहरू फेरि कसरी आउला, धेरै कुराहरू थियो कि।
बगर, हजुर,
अनि गर्दै जाँदाखेरि अब होस् आफूले सक्ने आफूले गर्ने हो, श्रमदानै भए नि गर्ने हो, एउटा कला र एउटा राम्रो सौन्दर्यको काम चाहिँ गरौँ धरान भन्ने आफ्नो पनि एउटा ऊ थियो कि सोच थियो।
हुटुटी थियो। हजुर,
हौ त्यसले गर्दाखेरि एउटा स्ट्याचु बनाउने कुरा थियो, त्यो एउटा स्ट्याचु मात्रै होइन, अहिले चाहिँ अब यसलाई चाहिँ कलात्मक बनाउने चौतारा त बनायो, यो त अब तपाईँले पनि बनाउनु सक्नुहुन्छ नि, एउटा आइडिया क्रिएसन एउटा कला त हो, एउटा ऊ भइसकेपछि, तर कलाकारले बनाएको भए चाहिँ अलिक कलात्मक पनि हुनु पऱ्यो भनेर अब त्यो हिसाबले काम गर्छौँ यहाँनिर।
हो हो हो।
यसले चाहिँ
जस्तै रोजन सर, यहाँले सुरुमा चाहिँ एउटा श्रमदानको एउटा श्रमको मूर्ति, त्यो तपाईँ र मैले धेरै पटक टाउको खोल्न खोज्यो, खोलिएको छैन होइन।
हजुर
अब त्यसलाई एउटा आधार मानेर यहाँ राख्ने भने, अनि यो चाहिँ गमलाहरू राखिन्छन्, केही फलैचा बन्ला भन्ने मात्रै सुरुमा हामीले कुराकानी नै गरेका थियौँ होइन।
हो हो
तर आज त हेर्नुहोस् न, एउटा गमला एउटा फलैचा, एउटा गमला एउटा फलैचा, त्यो हुँदै अगाडि बढिरहेको छ। यो ठाउँको रूपै परिवर्तन भयो। अब ठ्याक्कै यहाँ चाहिँ अरू मूर्तिहरूको कुरा गर्दा चाहिँ कसरी हुन्छ, मूर्तिहरू कसरी राखिन्छ, अनि यो चौताराहरू सबै यहाँ अहिले चाहिँ टहरा ठक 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 बनाउँदै आइरहेको छ। अझ यतातिर म देख्छु बाँसको खपेटा देखिरहेको छु। अब यो कसरी हुन्छ?
अब यहाँ चाहिँ कला र आधुनिक पौराणिक लोकल जसलाई चाहिँ सबैलाई चाहिँ यसलाई चाहिँ एउटा मिश्रण गरेर काम गर्दैछौँ कि है।
हजुर
आधुनिकमा मात्रै गइयो भने मान्छे आधुनिकमैले मात्रै पनि हामीले पर्याप्त हुँदैन कि है। टुरिज्म भनेको चाहिँ नेचर कल्चर एडभेन्चर हो, त्यसले गर्दा यहाँ कला पनि देखाउनु पर्ने हुन्छ, कल्चर पनि, संस्कृति पनि देखाउनु पर्ने, सबै कुरालाई समेटेर काम गर्ने हुँदा अब त्यहाँ छाजन तल्लो एरिया चाहिँ तपाईँको त्यो गेटलाई सुहाउँदो त्यो त्यसको एउटा एरिया हो कि, त्यो चाहिँ
हजुर, ओपन हुन्छ।
रुखको कभर।
त्यो एरिया सुहाउने छाजनहरू पनि बनाइयो होइन, त्यो डिजाइनको आयो।
ए, त्यहाँ चाहिँ हुँदैन। हजुर हजुर हजुर,
त्यहाँदेखि अलिकति माथिको चाहिँ अब यो स्पोर्टसम्म यो गरासम्म चाहिँ यो बाँसको हुन्छ, बाँसको खपेटा, भालु बाँसको खपेटा।
ए ओहो, भालु बाँस। हजुर,
यो चाहिँ हाम्रो पुरानो पहिलाको सबैभन्दा के अरे भरपर्दो छाना रहेछ।
गाउँघरमा। हजुर हजुर,
अनि हौ यो बनाएको यसले चाहिँ हाम्रो पुरानो कुरालाई पनि झल्काउँछ। यसरी पनि जीविकोपार्जन गरेको थियो, यो पनि त्यो बेलाको राम्रो साधन थियो होइन, त्यसको लागि पनि हो।
हो त, हो।
र त्यसले।
यति कभर गर्छौँ। अनि त्यसपछिको माथिल्लो स्टेपमा चाहिँ अर्कै हुन्छ फेरि। त्यो चाहिँ अहिले अब नहेरी नभनौँ, मैले पनि त्यसलाई अब मोडल गर्नै पर्ने छ कि त्यो।
हजुर हजुर।
अनि बस्ने माथिल्लोको फलाइ चाहिँ नि फरक हुन्छ अलिकति,
ए भने चाहिँ मुख्य चौताराको चाहिँ फरक हुन्छ।
त्यहाँ फरक हुन्छ। यो ऱ्याक यो भयो, त्यो चाहिँ अलिकति आर्टिस्टिक नै बनाउनु पर्ने छ, एउटा मोडर्न पनि हुन्छ, कलात्मक पनि हुन्छ।
हजुर।
त्यो प्रत्येक फलैचामा बस्दाखेरि मान्छेको सेल्फी खिच्ने, त्यो फलैचाको पालो कतिखेर आउँछ मेरो भनेर त्यो डिजाइनको गरेको छु।
ओहो।
एउटा कुनै रूप हुन्छ, कुनै वस्तु हुन्छ, कुनै जीव हुन्छ क्या, कुनै जन्तु, त्यसलाई चाहिँ त्यसरी गरेको छ।
हजुर।
त्यो खालको चौतारा बन्छ, त्यसले एउटा राम्रो काम गर्छ।
यो विगतमा चाहिँ हाम्रो पुर्खाहरूकै कुरा गर्दा विजयपुर गढीको कुरा, मकवानपुर गढीको कुरा, त्यहाँ ढुङ्गा चट्ट छिनोले खोपेको। अब श्रम संस्कृति पार्कको प्रवेशद्वारको श्रम चौतारामा आउँदा नै यो यहाँनिर चाहिँ त्यो देखिने भयो है।
यो यहाँको यसरी नै किन खोपियो? अब यसमा त मार्बलै प्याट्टै भाँचेर टाल्दा नि हुन्थ्यो,
टाल्दा भइहाल्थ्यो,
हो।
अनि अचेल त त्यो टाली नै ढुङ्गा टाँसेको आउँछ त, त्यसैको ढुङ्गा देखाउँदा नि हुन्थ्यो होइन।
आउँछ। हजुर।
तर के छ भने हामी कति मिहिनेत गर्दो रहेछौँ के, मिहिनेतको पनि यो श्रम मिहिनेत कति लाग्छ, यसरी गरेको कामलाई पनि पछिसम्म हाम्रो एउटा स्मरण होस्, एउटा मिहिनेती छ धरानेहरू भन्नको लागि पनि यो एकदमै कार्भिङ गरेको हो कि, बिस्तारै गरेर काम गरेको।
कति जीवन्तता दिन सक्छौँ होइन।
अब त्यो छ, धेरै कुराहरू चाहिँ अहिले धेरै कुरा।
हजुर। अब अर्को कुरा चाहिँ नि रोजन सर, जस्तै अब एउटा हिजो आर्ट स्टुडियोभित्र मात्रै चाहिँ एउटा जुन आफ्नो खुबीहरू देखाइरहेको आज हजारौँ मानिसले प्रत्यक्ष देख्न पाउँछन्, त्यति मात्रै नभएर आराधना यो प्रवेशद्वार त एउटा आकर्षणको केन्द्र, जो कोही आउनेले यहाँ फोटो खिच्ने नै गरेका छन् होइन।
हो,
र त्यो हिसाबले पनि अब वरिष्ठ मूर्तिकार रोजन राई अब फिल्डमा उत्रिएको हो।
फिल्मै छु, किनभने अझै पनि मेरो यो त अब कला र अध्ययन त कहिले सकिँदैन, त्यो सँगसँगै छु म पनि।
हजुर हजुर
र अब यो एउटा हाम्रो मेयर हलको साम्पाङको एउटा अभियान भित्रको म एउटा अङ्ग हो कि, म पनि त्यो भएर हिँडेको छु कि।
हजुर हजुर। ओहो।
कति कुरा चाहिँ अब भोलि गएर देखिँदैन त्यो अभियानहरूमा, तर यो मैले गरेको कामहरू चाहिँ देखिन्छ कि भोलि गएर देखिने काम पनि पछिसम्म देखिने काम पनि होस् भनेर मेरो चाहिँ त्यसरी लागिरहेको हो खास चाहिँ यो चाहिँ।
त्यो हिसाबमा पनि ड्युरेबल बनिरहेछन् यहाँ होइन,
त्यो हिसाबले गरेको छौँ। जस्तो यो गेट बनाउनलाई मेयर साहबसँग दुई तिनचोटि मेरो छलफल पनि भयो, अनि त्यो मिना दिदीसँग राखेर पनि हामी छलफल गरेर गेट बनाउने निर्णय भयो क्या।
कस्तो बनाउने भन्ने बारेमा।
कस्तो बनाउने, म यसलाई कलात्मक गर्छु भनेर मैले ड्रइङहरू बनाएँ। आहा, यो गेट बनाउनु नपाउँदा मलाई पनि कति खल्लो लाग्थ्यो होला, बा मेयरले हुँदैन भनिदिन्छ कि भन्ने पनि कति कुराहरू थियो कि।
हजुर।
यसरी गर्दा चाहिँ कलात्मक हुन्छ, यसलाई यसो गरौँ अनि यसो गरौँ, अनि यसले चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरिसकेपछि तब कि बाहिरबाट आउने हाम्रो पर्यटक जो जसले हेर्नु भएको छ आउँदा नि वाह हो रहेछ है भन्ने होस् न होइन। हामीले एक ठाउँ मात्र आराधना मात्रै हेर्दा त त्यति रहेछ, त्यो मान्छे फेरि फर्केर आउँदैन कि।
हो हो।
तर एटलिस्ट हामीले यसरी स्ट्यान्डर्ड मेन्टेन गऱ्यौँ, उहाँहरू बार बार आउनु सक्नुहुन्छ, हामी पनि आइरहेको छौँ कि है। यहाँको वातावरणले त्यस्तो त्यसरी काम गरेको छौँ अहिले। त्यो छ।
अब यो पछिल्लो समय आएर जुन एउटा श्रमदान चौतारामा एउटा गजबको परिवर्तन आएको छ, जस्तै यहाँले लेआउट गर्नुभएको ड्रइङभन्दा 3 गुणा फरक आएको छ अहिले होइन। अब यो हिसाबमा ठ्याक्कै अब यो श्रमदान चाैतारा ठ्याक्कै बनिसक्दाखेरि, जस्तै यो गार्डनहरूको डिजाइनिङमा रामप्रसाद राईको दिमागी 3D layout हुन्छ भन्नुहुन्छ, अब रोजन सरको पनि दिमागी 3D layout हुँदैछ, ठ्याक्कै लेआउट यहाँ लेआउट भइसक्दा कस्तो हुन्छ होला?
फरक छ, फरक। हो, अब त्यो चाहिँ अहिले नभनिहालौँ, बनिसकेपछि नै हेरौँ होइन कति।
अह अह जस एउटा साँच्चै आकर्षक हुन्छ।
एउटा यसले अहिले नै अब बनाउँदा बनाउँदै कति पर्यटकहरूले आहा भने कति राम्रो भनेर हेरेर जानुहुन्छ।
हजुर।
एटलिस्ट बनिसकेपछि यो फुलहरू फुल्न थालिसकेपछि है यहाँको छुट्टै आनन्द हुन्छ क्या तपाईँको, यति राम्रो हुन्छ, त्यति राम्रो बनाऊ कि।
र फिनिसिङ भएपछि है। ओहो। हजुर।
यो जो जतिले यो हामीले बनाएको छौँ यो गमलाहरू सबै अब दाताहरूले हामीले सोचे जत्तिकै स्केलमा ठ्याक्क ठ्याक्क उहाँहरू जुटिदिनु भएको छ कि। चौताराहरू पनि ल है चौतारामा कोही कोही हुनुहुन्छ भनेर आह्वानै गर्नु परेन हेर्नुहोस् है।
तछाडमा छ त अहिले त।
अनि हामीले आह्वानै नगरी हाम्रो यो ठ्याक्क सेटल भएको छ, यो अहिले प्याकै भएको छ। फुलहरू पनि ठ्याक्कै हामीले सोचे जतिको दाताहरू ठ्याक्कै आइदिनु भएको छ ड्रइङमा चाहे जति।
हजुर हजुर।
यो कस्तो शक्ति छ के, संयोग छ के।
संयोग है। हजुर।
त्यही गमला त्यही 4-5 वटा मात्रै बाँकी होला, अझै त्यो पनि छ कि छैन कि मलाई त्यो उमा हेर्नुपर्छ। हामी चाहिँ त्यो टिप्दै गरेको छ है क्रमशः, एउटा डाटा बनाएको छ छैन।
हजुर, अहिले त गर्छु भन्दा नि पाइँदैन होइन, सहयोग गर्छु भन्दा।
त्यसले गर्दा यो एउटा सबैजनाको सहभागिता चाहिँ यो एकदमै राम्रो, सबैजनालाई धन्यवाद दिनुपर्छ हृदयदेखि नै म त धन्यवाद दिन्छु है सबैजनाले।
है हजुर हजुर।
अनि हामीले त्यही अनुसार काम पनि गरेको छौँ। अब यो तपाईँले भन्दा भन्दै यसलाई हामीले यसलाई चाहिँ टुरिज्मलाई चाहिँ अलिकति प्रमोट कसरी गर्ने भन्ने हुन्छ नि, त्यो हिसाबले फोकस गरेर यहाँ काम गरेको छौँ। त्यसले गर्दा जोस राम्रो हुन्छ।
अब रोजन सर, यो मूर्तिको कुरा गर्दाखेरि अब गमला फलाइचा त भयो होइन, यो हिजो चाहिँ केही स्टेप मात्रै भन्ने जस्तो लागेको थियो, अहिले त स्टेपहरू पनि कति राम्रो हेर्दा हेर्दै फिनिसिङ नभई नै यति राम्रो देखिन्छ। अब थप मूर्तिहरू चाहिँ कस्तो कस्तो कहाँ कहाँ राखिन्छ?
त्यो चाहिँ मैले पनि यसलाई केही केही मूर्तिहरू चाहिँ त्यहाँ त्यहाँ भइसकेको छ। अनि अगाडिको अनि यसले यो अग्लो अग्लो गरेर शालिगहरू जस्तो राख्दैन क्या मूर्तिहरू, भुइँ होचोमै हुन्छ, धेरै भनेको 2 फुट मात्रै हाइट हुन्छ हाम्रो, त्यो हिसाबको राखेको हुन्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ एउटा कथाको काम गरेको हुन्छ। जस्तै यही स्पोर्टमा बिरुवा रोप्दै गरेको हुन्छ, त्यो स्पोर्टमा गिटी कुट्दै गरेको, अनि एउटा यता फर्केर गिटी कुटेको, उता फर्किएको चाहिँ एउटा झन्डा र हाम्रो औजारहरू बोकिरहेको हुन्छ दुईपट्टि।
ओहो ओहो है,
किनकि यता मात्रै गर्दा यता ब्याक भयो, उताबाट नि हामीले आराधना पनि उता फर्काएको छौँ नि, माथिबाट आउने दुइटैलाई।
हेर्नु पऱ्यो नि। हजुर,
अनि यो बस्दा पनि पछाडि र अगाडि हुँदैन, त्यो हुन्छ। अनि यताको चाहिँ अब त्यही तरिकाले छुट्टै हो छ।
भनेपछि त श्रमसँग रिलेटेड मूर्ति हुँदो रहेछन्।
यसले अध्ययन पनि गराउँछ नि त, पहिलाको कथा के गर्थ्यो अरे भन्दा त बिरुवा रोप्थ्यो अरे यहाँनिर, यो
कथा बोकेको
ओहो
बगर थियो अरे, यसरी बिरुवा रोपेको अरे, स्ट्याचुले बताउँछ कि पढाउँछ, त्यो कुराहरू स्मरण गराउने कुराहरूलाई गरेर बनाउने हो, त्यसरी गरेको छु।
हजुर
र दाताहरू पनि लगभग त्यसरी नै आइरहनु भएको छ। अब जस्तो यो एरियामा बनाउने दाता एकजना आन्टी हुनुहुन्छ, उहाँले गर्नुहुँदैछ त्यो स्ट्याचु, अनि चौताराहरू पनि, फुल पनि, त्यस्तै क्रमशः सबैजनाको नाम म टाँसिसकेपछि अनि डिटेल्स त्यसमा नम्बर राखिदिन्छु। नम्बर हुन्छ कि मेरो कुन हो चौतारा, कुन हो फलैचा भनेर चाहिँ त्यहाँनिर एउटा नम्बर हुन्छ, नम्बर फलाना भनेपछि उसले नम्बर हेरेर परैबाट हेर्न देखिन्छ।
हजुर हजुर हजुर। ए विषय सूची जस्तै एउटा।
ट्याक्क नम्बर, फलैचाको नम्बर, गमलाको नम्बर, अनि उहाँहरूले आफ्नो गमला हेर्छ कि हेर्नु पाउनुहुन्छ।
ओ हजुर
त्यो न त खोज्दा कहाँ कहाँ नि त होइन, प्रत्येक पढ्नुपर्छ हो, त्यो सिस्टम बनाइदिन्छौँ।
हजुर
अनि पानीको पनि यहाँ खाने पानीको व्यवस्था, यहाँनिर अब लाइटहरू सबै कुराहरू यहाँ यसलाई सेटल गर्छौँ। यहाँ अब टालीहरू राख्ने, ग्रिनेरी बनाउनेदेखि लिएर सबै कुराहरू यो चौतारा दाताहरू नै हो यो निर्माण गर्ने चाहिँ। यहाँ समिति निर्माण टिम पनि कोही छैन, म एउटा व्यवस्थापन मात्रै गरिदिएको उहाँहरूको के अरे सहयोगलाई त्यसरी गरेको छौँ।
हजुर।
उहाँहरू नै यहाँको समिति, यहाँको निर्माण टिम, उहाँहरूले नै भोलि पर्सि पछि गएर पनि बेला बेला यसलाई संरक्षण गर्ने, उहाँहरूले कसो गर्ने, उहाँहरूको टिम बनाइदिन्छु। अन्तिममा अब ग्रुप बनाइदिने हो उहाँहरूले वर्ष वर्षमा यसलाई के गर्ने, रङरोगन गर्ने, संरक्षण गर्ने उहाँहरू पनि हुन्छ र हामी पनि गर्छौँ।
ओहो।
त्यसरी गर्नुपर्छ। उहाँहरूको मात्रै जिम्मा भन्दाखेरि उहाँहरूलाई कहाँ हुनुहुन्छ, अमेरिका जापानमा हुनुहुन्छ, सम्भव हुँदैन नि त। र पनि एटलिस्ट हामी है यहाँको दायित्व चाहिँ उहाँहरूले त्यसरी सोधिदिनु पर्ने हुन्छ। मैले चाहिँ त्यो अनुरोध पनि गर्छु।
र अब अर्को कुरा रोजन सर, यो फलाइचारोमा यता तल्लोपट्टिको फलाइचारोमा चाहिँ छाना लाउने कुरा, भालुबासको कुरा आयो, यो मास्तिरोपट्टिको चाहिँ के हुन्छ? यो अलिकति त्यो पिलरहरू अथवा त्यो देखिएन।
यसमा चाहिँ त्यो हामी ब्लक राख्छौँ, छाजन हुँदैन, बस्ने तलको एउटै हुन्छ, तल्लोपट्टिको छाजन चाहिँ हुँदैन।
हजुर
यो चाहिँ सबै छाजन भएर राम्रो पनि हुँदैन। पानी परिहाल्यो भने यो स्पेसमा बस्न पुग्ने हुन्छ सबैजना।
हजुर।
अब छाजन लगाइहाल्यो भने सबै नराम्रो देखिने भएर यो चाहिँ छाजन बिनाको हुन्छ। दुईपट्टिको फुलहरू पछि जान्छ क्या, यसरी झप्प
ए
खाना।
चाहिँ बनाउने। यसले रडहरूलाई चाहिँ हामी जोड्छौँ होला, सायद जोड्नुपर्छ जस्तो लागेको छ।
ए यो माथिको है।
बिचमा यसरी पनि जान्छ अनि यसरी पनि जाने, कटिङ गरेर मिलाउने, फुलको छायामा ट्याप्प बस्ने, फुलै फुलभित्र त्यो चाहिँ हुन्छ।
ओहो। अनि अर्को कुरा, यो मास्तिरोपट्टिको यो वालमा चाहिँ के हुन्छ?
त्यो वालमा चाहिँ हाम्रो यो कोका यहाँ निशानेमा धेरै पकुवामा जो जसले सहयोग गर्नुभएको छ नि उहाँहरूको नाम टाँस्ने भनेर एक गाडी नाम अस्ति हामीले त्यहाँ ल्याइसकेको छौँ, ओसोमा छ।
पकुवा। ए शिलालेख आइसक्यो।
अझ एक गाडी जति तल छ, शिलालेखमै छ, त्यो लिएर चाहिँ त्यो माथि टाँस्ने हो कि भनेर त्यो चाहिँ डिजाइन हो खास चाहिँ माथि चाहिँ ग्याप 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 गरेर त्यो तरिकाले गर्ने भनेर। तर अहिले अब अलिकति मेयर साहबसँग सल्लाह अस्ति भयो हुन्छ उहाँले अलिक ठुलो एरिया लिएर एउटा धन्यवाद पार्क बनाउन त कि त त्यसलाई चाहिँ स्मारक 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 बनाउने अनि त्यसरी पनि भन्ने भइरहेको छ। यसलाई हेरौँ अब के हुन्छ, भएन भने यो ठाउँ उपलब्ध भने यहाँदेखि आरा धरानसम्म जाने हो यो प्याम्पलेट।
हजुर।
उहाँहरूको धन्यवाद चाहिँ त्यसरी जान्छ।
रोजन सर, आज धेरै दिनपछि यो श्रमदान चौताराको 50% काम सकिरहेको अवस्थामा हामीले यसरी कुराकानी गऱ्यौँ र धेरै दाताहरूले यो चौतारालाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ।
हजुर।
अत्यन्त सुन्दर गमलाहरू बनिरहेका छन् होइन। अब वास्तवमै भन्नुपर्दा यो श्रमदान चाैतारा र धरानको अभियान, विशेष गरेर रोजन राई जोडिएको विभिन्न कामहरूमा जोडिनुहुने सम्पूर्ण दाताहरूलाई अन्तिममा के भन्नुहुन्छ
एकदमै धन्यवाद।
है?
त्योभन्दा अर्को अहिले शब्दै आउँदैन है।
हजुर
हृदयदेखि धन्यवाद दिनुपर्छ सबै दाताहरूलाई, सहयोगी अनि श्रमदाताहरूलाई, जो श्रम गर्नुभएको छ उहाँहरूको मिहिनेत देखेर उहाँहरूले पनि यो सहयोग गर्नुभएको छ नि त। यहाँ जति पनि जो श्रमदाताहरू चाहिँ एकजुट नभइदिएको भएदेखि उहाँहरूले पनि यसरी सहयोग गर्ने उहाँहरूको पनि मन हुँदैन थियो हौसला। त्यसरी हरेक समयमा श्रमदान गर्नु जानुभएको छ। अहिले पाइप कोर्न होइन, बिरुवा रोप्न, पाइप ल्याउन, हो त्यसरी नै चाहिँ सबैजना हामी श्रमदान गरिरहेको छौँ। र बाहिर हुने धेरैजना उहाँहरू यहाँ आएर प्रत्यक्ष श्रम गर्नु सक्नुहुन्न, जसले भ्याउनुहुन्न उहाँहरूले यसरी गमला दिनुभएको छ, फलैचा चौतारा बनाइदिनु भएको छ, उहाँले बनाइदिनु भएको हो नि त। उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। अब अझै हामी कामहरू धेरै गर्छौँ। सुम्निमा पारवाङ बनाउन छ, त्यहाँ पनि सबैजनाले जुटौँ, अलिअलि कति सकिन्छ सुम्निमा पारवाङलाई हामी एउटा ठुलो निर्माण कन्स्ट्रक्सनमा चाँडै जाने चाहिँ एउटा उद्देश्यले हामी लागेको छौँ सबैजना। त्यसमा सबैजनाको साथ पक्कै छ। जो जसले यहाँ सहयोग गर्नुभएको छ उहाँहरू त्यसमा नै गर्नुहुन्छ र पहिला पनि गर्नुभएको थियो। त्यस्तो दाताहरू चाहिँ मैले भेटेको छु धेरै। अब यहाँको मात्रै होइन, बाहिरको छ, कहाँ कहाँको छ। अब सोलु यहाँ चौतारा पनि सायद धेरै ठाउँको छ, त्यो हिसाबले जुट्नु भएको छ कि उहाँलाई मुरी मुरी धन्यवाद।
हजुर, हस्, धन्यवाद।
त्यस्तो छ। पैसा लिन आउनु खोइ आन्टी, बहिनी पानी आउँछ कि अहिले?
दर्शक महानुभाव, अहिले भर्खर यहाँ दाइसँग कुराकानी। आज विशेष दिन, ल आज यहाँ स्यालेरी। ओहो, खाममा पो आउँदो रहेछ है दाइ।
दर्शक महानुभाव, यो होइन, यो बागमुखे थैली हो रहेछ नि त होइन रोजन सर?
खाममा कस्तो
त्यो लिफासँगै आएको रहेछ नि त साँच्चै।
आउनु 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 आउनु,
ल,
लिफासँग कति
पानी आउनु लाग्यो।
आज यहाँ श्रम चौतारी श्रमदान चौतारामा
मजाले है। यहाँ तलब दिने तरिका पनि दाइको।
अर्को भाइ आएन छ।
ए नाम पनि है दाइ, नामसहित। ल
अफिसबाट पुरै हाम्रो रेकर्ड हुन्छ नि त उहाँ, कसको कति के छ
हजुर,
ल
भन्ने, अनि अफिसमा रेकर्ड राख्ने, अनि त्यसरी खाममा आउँछ।
कस्तो यो पुरस्कार थापेको पो याद आयो ल आज।
मामाको 7 दिनको छ हेर्नु त, 7-7 दिनमा पैसा गर्नु गर्नु
ए ल, आज चाहिँ स्यालेरी थाप्ने दिन पनि परेछ र
यो खाम समातिदिनु त। मामाको हो पैसा पुग्यो पुगेन हेर्नु चाहिँ।
यसरी चाहिँ वितरण हुँदो रहेछ है रोजन आर्ट स्टुडियोबाट।
यसरी रोजन दाइले चाहिँ वितरण गर्नुहुँदो रहेछ।
प्रोग्राम गरिराख्नु भएको छ।
यो चाहिँ
जति पनि श्रमदान पैसालाई निर्माण गर्नको लागि
बकैदा मलाई पनि याद आयो, एउटा संसार स्टुडियोमा काम गर्दाखेरि सबैभन्दा
र यहाँ श्रमदान चौतारामा खटिराख्नु हुने
सेलरी प्रदान गर्दै
पुग्यो?
अविस्मरणीय क्षण भनेको चाहिँ मैले पाएको तलबभन्दा पनि ठुलो कुरा
यहाँ दाइ भाइहरूलाई चाहिँ
भाइ के अरे र
खाममा मैले एउटा तलब पाएको थिएँ।
ल।
त्यो तलबको याद आयो आज हाम्रो रोजन सरले पनि यसरी नै
यो पनि हेर्नु भाइको है, यो चाहिँ हेर्नु है, पुग्यो पुगेन
ओहो,
दिइरहनु भएको छ। र
हिजोसम्मको होला होइन।
यहाँ लाइनमा हो,
यता लाइनमा हुनुहुन्छ।
रेकर्ड दिदी लिने
यता दिदी पनि हुनुहुन्छ।
हेर्नु ल, गर्नु गर्नु पैसा यो समात्यो पुगेन भने भन्नु, म त्यहाँ उ गर्छु तल।
यसरी वितरण गर्नुहुँदो रहेछ दाइले। र मैले पनि पहिलोचोटि नै देखेको र तपाईँहरूलाई पनि देखाएको छु।
ए दिपक भान्जा आएन, अर्को मिस्त्री भाइ पनि आएन, तपाईँ तिनजना मात्रै रहेछ है।
र 7-7 दिनमा वितरण गर्नुहुँदो रहेछ।
पैसा पुग्यो?
पैसा पुगेन नि।
पुगेन भने फेरि हामी आइहाल्छौँ नि होइन।
ल दुईजनाको यहीँ छ अब।
ल नआउनेको चाहिँ सो त फेरि फिर्ता होइन दाइ।
झोला पनि मजाले खाइदियो।
ल यहाँ गन्दै हुनुहुन्छ एकदमै।
पुग्यो तपाईँको पुग्यो?
आज त
अस्ति हुँदो दुईचोटि 2 दिन छ अरे बाँकी, एक एक सय बढिहाल्यो होइन, 100 पुगेन।
ए
ल ठिक छ, उताबाट मिलाउँ ल अस्तिकोबाट।
बिर्सिनु भयो होला नि होइन। आज त खुसी हो।
मेरो खुसी त भन्नु न।
एकदम खुसी नि, हेर्नुहोस्।
अन्त नि मिहिनेतको कमाइ होइन, मिहिनेत।
यो पाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ भाइ?
यो अब घरमा अब त्यस्तै हो, अब खर्च ए काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम हजुर
होइन, यो पाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ है? र घाम पानी नभनी मेहनत गर्नुहुन्छ।
गर्नुपर्छ अनि फल पाइन्छ।
र आज
कहाँ हाम्रो मानिसलाई काम गरेको गरेन भन्छ, फेरि पानी छाएर।
यो
म त्यही गर्दैछु यहाँ, के पानीमा बस्ने होइन, यो वर्षादी बरु अर्को ल्याइदिन्छु।
छाना छाना लाउने हो होइन दाइ?
छाना छाना लाउने काम गर्ने, पानी पऱ्यो भन्यो भने त कामै हुँदैन।
नियम कडा छ होइन? र
ए एकदम छिरेक्क म त।
कहाँ हेरिरहेको छ नि उहाँदेखि, तपाईँको मिडिया लगेर हेरिरहेको छ नि अनि।
हामी छौँ नि होइन दाइ?
अनि अस्ति एउटा त्यो म्याट काटेर लेखेको थिएँ, त्यो नाम लेख्ने एउटा बहिनीले लाँदै थियो, म हेर्दै थिएँ भिडियोमा, अर्को भाइको भिडियोमा
ओहो
त्यो राख्यो नि, राख्यो।
राख्नुभयो फिर्ता गरेर। म हेर्दै थिएँ म त्यतिखेर।
त्यहीँबाट
दाइ यहाँ नभए पनि होइन?
होइन, यताबाट फिट गरेको, उताबाट फिट गरेको छ कि यता फिट गरेको छ थाहा छैन।
तपाईँको भिडियोबाट पनि धेरै कुराहरू म हेर्छु फेरि।
ऊ त्यो सिसी क्यामेराबाट फिट गरेको छ कि
मेरो त छ नि क्यामेरा।
ए ल ल, दाइले वितरण गरिसक्नु भएको छ र दाइलाई पनि धन्यवाद।
लाँदै थियो, पानी पर्दाखेरि चाहिँ लाँदै थियो कि। अनि हामी नेता चाहिन्छ भने उहाँले भन्यो, हामीले भन्यो राख्यो।
अन्त नि होइन राखेको छ र। ल तपाईँ मसँग जाने, ल त्यहाँ
हामी
ल अब पुरै पनि
पानी आउनु लाग्यो।
जाउँ जाउँ।
दिनुहुन्छ है।
तल पुरा
र
ल ल, हवस्।
फुलै फुल उहाँको।
यति धेरैलाई रोजगार दिनु पाउँदा चाहिँ कस्तो हुँदो रहेछ दाइ?
अन्त
विशेष गरी अब हुन्छ नि, काम त कामै हो होइन?
हो नि, एकदमै यो चाहिँ के छ भने यो दाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन उहाँहरूलाई जस रोजगारी भइरहेछ।
हजुर, उहाँले धेरै माया गर्नुहुन्छ कि मलाई।
मसँग काम गरेकै 5, 6, 7 महिना हुन्छ कन्टिन्यू।
हो, निरन्तर हो,
दबाई पानी गऱ्यो अस्ति, धेरै पानी अघि दबाई पानी पनि धेरै गर्नुभयो
समय गएको पो तपाईँलाई थाहा छैन होइन यो काम।
धेरै माया गर्नुहुन्छ अरे
मेरो सिलाइमा
अन्त
यता रोजन दाइले भनेर जहिले भन्नुहुन्छ है।
गऱ्यौँ।
अन्त त्यस्तो छ। अब जस्तो उहाँ मामा त तलबाट आउँछ नि त,
हो, धेरै टाढो छ
टाढा
उहाँको रोजगारी पनि प्राप्त गरेको छ, सबै कुराहरू भएको छ नि। यो अब यो अभियानमा काम पनि भएको छ, रोजगारी पनि भएको छ, त्यस्तो छ।
आफ्नै घर जस्तै गरेको छु नि मैले पनि, आफ्नै घर जस्तै गरेको छु नि मैले।
र आफूले होइन काम त गरिराख्नु भएको छ, काम छँदैछ होइन दाइ? र पनि अब आफूले अरूलाई मौका दिँदा दिनु पाउँदा होइन, अब धेरैलाई दिनुभएको छ नि त तपाईँले त, र धेरैले खुसी मान्नुहुन्छ रोजन भान्जाले, रोजन दाइले गर्दा होइन यहाँ छौँ।
अन्त एउटा के छ भने यो जुन मेयर साम्पाङको अभियानमा अब यसरी म जस्तो मान्छे पनि भइदिएर यो काम हुँदो रहेछ के।
हजुर,
यदि नभइदिएको भए यो संरचनाहरू बन्दैन थियो नि त,
कहाँ हुन्छ र, बन्दैन थियो।
हो
सघिदाताहरूले पनि यो दिने ठाउँ हुँदैन थियो।
हो।
त्यो भूमिकामा मैले चाहिँ काम गर्न पाएको छु, त्यो अवसर चाहिँ फेरि दाताहरूले दिनुभएको हो क्या, यो चाहिँ त्यस्तो छ।
र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद होइन।
त्यो छ। अनि
रोजन दाईलाई विश्वास गरिदिनु भएको छ, रोजन दाईले धेरैजनालाई होइन काम दिनुभएको छ, माया गर्नुभएको छ। यसो गर्यो भने त सहज पनि हो नि त होइन दाइ?
अन्त
अब कति धेरैजना जागिर नपाएर होइन भन्न सजिलो, अब के गर्ने त भन्दा काम छैन भन्नुहुन्छ होइन, धेरैजना त्यत्तिकै डुली हिँड्नुहुन्छ, काम बिना बस्नुहुन्छ।
हो नि, हो नि, हो त।
तर यहाँ दाइले धेरैजनालाई दिनुभएको छ। गन्तीमा राख्यो भने युवा भनौँ, वृद्ध भनौँ होइन, यता तुम्बा त बुढो नै हुनुहुन्छ नि त होइन उमेरको हिसाबले त।
होइन, मामाले काम राम्रो गरेको छ। मैले त अब भन्नै पर्दा स्टुडियोमा पनि त्यत्तिकै छ काम गर्ने भाइहरू, यहाँ पनि एउटा रोजगारी दिने काममा चाहिँ म पनि
हो
उहाँले
खटिरहेको छु,
हो,
रोजगारी दिनुभएको अवसर हामीले पाइरहेको छौँ,
आफू पनि रोजगारी पाइरहेको छु है, त्यस्तो छ।
रोजगार पाउँदा त होइन अब त्यो त आफ्नो लागि भयो, तर अरूलाई दिँदा चाहिँ गर्व लाग्छ होला है दाइ।
गर्व लाग्छ हामीलाई पाइरहेको
हो नि, गर्व लाग्छ नि।
ल दाइसँग कुराकानी
ल ल ल।
गयो बाउ छोरा।
र अझै पनि अझै राम्रो हुँदै जाओस् दाइको है, धेरैजनालाई रोजगार दिन सफल हुनुहोस्।
पक्कै पनि। तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँ यो रिपोर्टिङ चाहिँ नछाडिदिनुहोस् है पछिसम्म है।
ए हुन्छ दाइ, हस् धन्यवाद दाइ समयको लागि। ल यहाँ दाइसँग जानकारी, यहाँ काम गर्दै हुनुहुन्छ दाइहरू, आज यहाँ यसलाई सकेर मात्रै जाने भनेर लागिराख्नु भएको छ। र रोजन दाइसँगको जानकारी र विशेष गरी यहाँ दाइले चाहिँ धेरैजनालाई रोजगार दिनुभएको छ, यो नै ठुलो कुरा लाग्छ। र विशेष गरी दाताहरूले विश्वास गरिदिनु भएको छ दाइलाई र दाइको कामलाई। र मेन भनेको चाहिँ मेयरहरूको साम्पाङको अभियानलाई नै अब सुरुमा चाहिँ सम्झिनुपर्छ। उहाँले यसरी यो कामहरू सुरुवात नगर्नु भएको भए होइन सबैजना जुट्ने मौका पनि पाइँदैन थियो होला लाग्छ मलाई। र आज चाहिँ निकै सातसात भइसकेको छ। यहाँ पारी चाहिँ मृगहरू धेरै निस्किरहेको हुन्छ र आज सात परेर घाँस खानलाई यहाँ पारी यो घाँसै घाँस भएकोमा अघि निस्केको थियो है, कुराकानी गर्दै थिएँ, देखाउन पाइनँ। र आजलाई यति नै जानकारी र पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला, प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै अर्को भिडियोमा हाम्रो भेटघाट भइहाल्छ भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।